पालामा त्यो अवसर पाएको छ होइन?
सबै शासक हुने, अब सबैले राज्यको धोटी खाने।
शासक त शासक ए बाबा,
मङ्गोल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङका चाहिँ केन्द्रीय सदस्य जीवन मङ्गल हुनुहुन्छ।
बाहुन वर्चस्वलाई चाहिँ अथवा उनीहरूको चाहिँ एउटा वर्चस्वलाई हाबी गराउनको लागि चाहिँ ठुलो षड्यन्त्र गरेको छ। त्यस कारणले गर्दाखेरि हामी के भनिरहेका छौँ, यो हाम्रो लागि अमान्य छ। हामी बन्दुक सन्दुक बोक्दैन, हामी सडक सङ्घर्ष गर्छौँ। हामीले बन्दुक बोकेर जङ्गल, हामी सडक सङ्घर्ष गर्छौँ, हामी जङ्गल पस्छौँ भनेको होइन।
कति सङ्ख्यामा हुनुहुन्छ तपाईँहरू बताउनुहोस् त।
नपाइकन हाम्रो चुनाव चिन्हलाई चाहिँ चिन्ह जो प्रस्ताव गरेको चुनाव चिन्ह छ अरूलाई चाहिँ दियो। जुन एउटा यो चाहिँ षड्यन्त्र गद्दारी चाहिँ निर्वाचन आयोगले गरेको छ।
तपाईँहरूले कुन चुनाव चिन्ह चाहिँ रोज्नु भएको
हामीले चाहिँ सिंह प्रस्ताव गरेका थियौँ। हाम्रो बाहुन छेत्रीसँग कुनै रिस राग पूर्वाग्रह केही पनि छैन, हाम्रो केही पनि छैन।
होइन? तपाईँहरूले त्यसैबाट टकराउँछु भन्नुहुन्छ बेला बेलामा।
हामीले के भनेको छौँ, हामीले के भनेका छौँ,
तपाईँहरू खुल्ला मञ्चमा कति सङ्ख्यामा चाहिँ मानिसहरू उतार्नुहुन्छ?
अब हाम्रो यो 17 गते हुन गइरहेको चाहिँ जो पाँचौँ राष्ट्रिय महाधिवेशनको चाहिँ जुन खुला सत्र छ, 17 गते खुला मञ्चमा हुन गइरहेको छ, यसमा हामीले के भनेका छौँ भने धेरै मानिसहरूले आम मूलवासी मङ्गोलहरू चाहिँ लाखौँ रूपमा चाहिँ आउँछन्।
लाखौँ मान्छे उतार्नुहुन्छ।
एउटा मन्त्रालयले 10 टुक्रा पारे, 10 टुक्रा पारेर चाहिँ होइन 10 जना मन्त्री बनाए, त्यहाँ 10 जना मन्त्री भए, 10 जनादेखि 20 जना भए, 20 जना 30 जना, यसरी भइसकेपछि अनि तिनीहरूलाई चाहिँ सबैलाई चाहिँ एउटा एउटा चाहिँ सुविधा चाहियो। त्यो सुविधा हो यो कारणले गर्दाखेरि भएको।
एउटा एउटा गाडी चाहियो, एउटा चाहिँ तलब चाहियो।
यो चाहिँ यो अभ्यास किन गरिरहेको छ त भन्दाखेरि सङ्घीय शासन प्रणालीलाई चाहिँ असफल बनाउनको लागि त्यो काम गरिरहेछ।
सरकारले त तपाईँहरूलाई बाटो खुलाइदिएको छ त, निर्वाचनको लागि तपाईँहरू उम्मेदवारी दिनुहोस्। त्यही भएर 30
होइन, हामी हिजो पनि दिएको हो होइन। हामीले पहिलो संविधान सभा सुन्नुहोस्, हामीले पहिलो संविधान सभाको चुनावमा भाग लिएका थियौँ, दोस्रो संविधान सभाको चुनावमा भाग लिएका थियौँ, चौथो र के अरे चाहिँ के भन्छ स्थानीय प्रदेश र यो चाहिँ प्रतिनिधि सभाको चाहिँ 2074 को सालको चुनावमा पनि हामी सहभागी भएका थियौँ।
गते तपाईँहरूका लागि खुल्ला रूपमा उम्मेदवारी दर्ता गर्नु भनेका छन् नि। त्यसो भने त्यो बेलामा तपाईँहरूको
तर निर्वाचन आयोगले षड्यन्त्रबद्ध योजनाबद्ध ढङ्गले चाहिँ त्यहाँ चाहिँ हाम्रो चाहिँ एउटा हाम्रो सङ्गठनमाथि चाहिँ जुन प्रकारको तिर तेर्छ्यायो जुन।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ गोर्खा न्युजमा। आज पनि म तपाईँहरूमाझ एउटा फरक एपिसोडको साथमा उपस्थित भइसकेका छौँ। हामीसँग कुराकानीका लागि हुनुहुन्छ मङ्गोल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङका चाहिँ केन्द्रीय सदस्य जीवन मङ्गल हुनुहुन्छ। उहाँहरूले विशेष गरी उहाँहरूमाथि विभिन्न खालका अत्याचार भयो भनेर चाहिँ एक खालको जनआन्दोलनै गर्ने खालको चाहिँ कुरा गर्दै आउनु भएको छ भने उहाँहरू पछिल्लो अवस्थामा अहिले हुँदै गरेको स्थानीय निर्वाचनमा पनि उहाँहरू यो निर्वाचनलाई चाहिँ बहिष्कार गर्नुपर्छ भनेर लागि पर्नु भएको छ। किन यो निर्वाचनलाई बहिष्कार गर्नुपर्छ त? खास गरी उहाँहरूमाथि के के अत्याचार भयो र त्यसै गरी उहाँहरूले अब आउँदो 17 गते खुल्ला मञ्चमा बृहत चाहिँ एउटा कोण सभा गर्दैछ र त्यसले के के विषयमा चाहिँ उहाँहरू त्यो विषय चाहिँ के के विषयमा चाहिँ उहाँहरूले ध्यान केन्द्रित गर्न चाहनुहुन्छ, यो विषयमा हामी कुराकानी गर्दैछौँ। जीवनजी, तपाईँलाई स्वागत छ।
हस्, हार्दिक धन्यवाद छ तपाईँलाई, एकदमै आराम बातचित।
आराम हुनुहुन्छ? खास गरी तपाईँहरू पछिल्लो अवस्थामा निकै आन्दोलित हुनुहुन्छ। यो स्थानीय निर्वाचनलाई पनि हामी यो स्थानीय निर्वाचन मान्दैनौँ, हामी सशस्त्र जनआन्दोलनमा जान्छौँ भनेर लागि परिरहनु भएको छ। खास तपाईँहरूले के गर्दै हुनुहुन्छ नेपालमा?
सर्वप्रथम यहाँलाई धन्यवाद छ र जुन तपाईँले प्रश्न गर्नुभएको छ, हामीले सशस्त्र जनआन्दोलन भनेका छैनौँ, जनविद्रोह भनिरहेका छैनौँ, हामीले चाहिँ जनआन्दोलन निर्माण गर्नुपर्छ भनिरहेका छौँ।
तपाईँहरू भूमिगत हुने हो अबको दिनमा?
हामी भूमिगत होइन, हामीले चाहिँ हाम्रो कुन ठाउँलाई चाहिँ सडकको सङ्घर्ष माध्यमबाट हामी अगाडि बढ्छौँ भनेका हौँ।
हजुर।
हाम्रो दुईटा विकल्प छन्, एउटा सडक सङ्घर्ष हो भने एउटा चाहिँ सदन सङ्घर्ष हो।
हो।
हाम्रा दुइटै चाहिँ आन्दोलनका चाहिँ रूपहरू हाम्रो खुल्ला छन् त वैकल्पिक। र अहिलेको सवालमा चाहिँ हामीले जुन सदनको सङ्घर्षभन्दा सडकको सङ्घर्षलाई चाहिँ हामीले अगाडि बढाइरहेका छौँ।
तपाईँहरू अब सबै दलहरूले चाहिँ महाधिवेशन गरिसकेर चुनावमा गइसके, तपाईँहरू त पछि पर्नुभयो नि, अहिले महाधिवेशन गर्दै हुनुहुन्छ, यो किन तपाईँहरू पछि परे जस्तो लाग्दैन?
होइन, हामी पछि परेको होइन, यो चाहिँ हाम्रो एउटा हाम्रो योजना अनुसार नै भएको हो। अझ हामीले वैशाख 30 गते हाम्रो थियो, त्यसलाई अझै चुनाव त्यो चुनावको समय चुनाव ठ्याक्कै तोकिएको थियो, चुनाव हुने नहुने निश्चित थिएन, तर उनीहरूले चाहिँ हाम्रो महाधिवेशनलाई लक्षित गरेर उनीहरूले त्यही समयमा चाहिँ चुनाव तोकियो, चुनावको मिति तोक्यो।
चुनावको समयमा तपाईँहरूको महाधिवेशन,
त्यसो भएपछि हामीले तुरुन्तै फेरि मिटिङ गरेर त्यसलाई चाहिँ हामी चुनाव अगाडि नै हामी त्यसलाई चाहिँ सम्पन्न गर्छौँ भनेर फेरि यो 15, 16, 17 गते चाहिँ हामीले चाहिँ गर्ने, सम्पन्न गर्ने भनेर अगाडि बढिरहेका छौँ। यो तयारी लगभग अन्तिम चरणमा पुगेको छ।
अरू चाहिँ भोट लिनका लागि चाहिँ पछि परेका छन्, लागि परेका छन्, तपाईँहरू चाहिँ भित्रकै चाहिँ धन्दा मिलाउँदामै व्यस्त हुनुहुन्छ। के हो खास कुरा नमिलेको कता हो? तपाईँहरू अलिकता यो कुरामा चाहिँ अलिकता राज्यसँग कुरा नमिलेको हो कि वा तपाईँहरू आफै चाहिँ एक हिसाबले चाहिँ हामीमाथि दमन भयो हिजोदेखि नै भनिरहँदा चाहिँ तपाईँहरू झन् पछि परेन भने?
हामी पछि पर्नु नपर्नु हाम्रो नीति कार्यक्रममा आधारित छ, होइन। पहिलो कुरा हामीले के भनेका छौँ त भन्दाखेरि हामीले पटक पटक निर्वाचन अथवा निर्वाचनमा भाग लिएका छौँ, हामीले निर्वाचनको माध्यमबाट पनि जान्छौँ भनेकै छौँ, होइन। तर के हो भन्दाखेरि पहिलो कुरा त निर्वाचन आयोगले, होइन, जुन किसिमको एउटा साम्प्रदायिक नीतिहरू लाद्न खोजेको छ त्यो कुरा हामीलाई मान्ने छैन। नेपालको संविधानमा चाहिँ जुन प्रकारका चाहिँ नीतिहरू भए, तर्जुमा भए र त्यो जुन हामीप्रति लक्षित गरेर चाहिँ जुन नीतिहरू निर्धारण गरिएको छ त्यो हाम्रो लागि मान्य छैनन्। त्यसो भएकोले गर्दाखेरि जस्तो अहिले चाहिँ नेपालको संविधानमा, होइन, धर्मनिरपेक्ष जस्ता सवालहरूलाई, होइन, र नेपालको चाहिँ एउटा शासकीय स्वरूपहरूदेखि लिएर र हामीले चाहिँ उठाउँदै आएका चाहिँ विषयवस्तु जो चाहिँ यहाँका उत्पीडित उपेक्षित बनाइएका मूलवासीहरूको चाहिँ एउटा अधिकार सम्पन्न बनाउनुपर्छ भनिरहँदाखेरि यो चाहिँ एकमुठी शासकहरूकै वरिपरि केन्द्रित गरेर उनीहरूकै वर्चस्व कायम गर्नको लागि अथवा बाहुनहरूको मात्र वर्चस्व बनाउनको लागि उनीहरूले संविधानमा चाहिँ खस आर्य भन्नाले बाहुन छेत्री ठकुरी सन्यासी दशनामी समुदाय भनेर चाहिँ लिखित गर्यो।
जस्तै कि
यसले के गर्यो त भन्दाखेरि संविधानको धारा 5वटा धाराले चाहिँ के गर्यो, सरासर बाहुन वर्चस्वलाई चाहिँ अथवा उनीहरूको चाहिँ एउटा वर्चस्वलाई हाबी गराउनको लागि चाहिँ ठुलो षड्यन्त्र गरेको छ। त्यस कारणले गर्दाखेरि हामी के भनिरहेका छौँ, यो हाम्रो लागि अमान्य छ, यो षड्यन्त्रकारी भयो भनेर भनिरहेका छौँ। दोस्रो कुरा निर्वाचनको कुरा छ। निर्वाचनमा हामीले चाहिँ के अरे चाहिँ हामीले हाम्रो दलको लागि चाहिँ प्रस्ताव गरेका थियौँ, तर उनीहरूले चाहिँ के गर्यो, थाहै नपाइकन हाम्रो चुनाव चिन्हलाई चाहिँ चिन्ह जो प्रस्ताव गरेको चुनाव चिन्ह छ अरूलाई चाहिँ दियो। जुन एउटा यो चाहिँ षड्यन्त्र गद्दारी चाहिँ निर्वाचन आयोगले गरेको छ।
तपाईँहरूको कुन चुनाव चिन्ह चाहिँ रोज्नु भएको?
हामीले चाहिँ सिंह प्रस्ताव गरेका थियौँ, तर यो षड्यन्त्रबद्ध तरिकाले योजनाबद्ध ढङ्गले चाहिँ निर्वाचन आयोग र केही चाहिँ बाहुनवादी पार्टी मिलेर चाहिँ यो हाम्रो चुनाव चिन्हलाई चाहिँ उनीहरूले के गर्यो त भन्दाखेरि अपहरण गरिदियो, है, अपहरण गरिदियो। अपहरण गरिदिएपछि होइन, पछि परेको होइन, हामीले पछि पार्ने कोसिस गरिरहेको छ, होइन, हामीलाई दमन भइरहेको छ, किनभने योजनाबद्ध ढङ्गले चाहिँ निर्वाचन आयोगले गरिरहेको छ नि त हो।
तपाईँहरू यहाँ पनि पछि पर्नुभयो, त्यसो यहाँ दमन भएको तपाईँहरू
यस कारणले गर्दाखेरि हामी के हुन्छ भने यिनीहरूले एक खालको एउटा चाहिँ दलालीपन गरिरहेछ।
चुनावमा त जानै खोज्नु भएको छ नि होइन?
हामीले एकैछिन म जाँदैछु। हामी चुनावमै जाँदाखेरि पनि हामीलाई त के अरे उनले दल त दर्ता गराउनु पऱ्यो नि त, तर उसले चाहिँ षड्यन्त्र गरेर हामीले प्रस्ताव गरेको चाहिँ चुनाव चिन्ह समेत अर्को दललाई चाहिँ दिइदिन्छ। हामीले चाहिँ 2065 के अरे 75 सालमै चाहिँ प्रस्ताव गरेको चुनाव चिन्हलाई चाहिँ अर्को दललाई चाहिँ वितरण गरिदिन्छ। यो कहाँसम्मको न्यायसँग छ? अनि चाहिँ यो जुन अहिलेको चाहिँ निर्वाचन आयोगले जुन चुनाव गर्छ नि, यो चुनाव एकदम भ्रष्ट छ, यो दलालपन छ। यसले के गरिरहेको छ भन्नुहुन्छ भने यसले एउटा चाहिँ जुन एक प्रकारको समाजमा, होइन, अराजकता फैलाउने, समाजमा चाहिँ भ्रष्टाचार गर्ने, समाजमा चाहिँ, होइन, ठेक्कापट्टा गर्ने, ठेकदारी प्रथाहरूलाई के अरे ठेकदार गर्नेहरूलाई, ठेकदार त के भन्नु ठगदारहरू छन्, ती ठगदारहरूलाई ती दलालहरूलाई चाहिँ, होइन, चाहिँ माथि लानको लागि निर्वाचन आयोगले योजनाबद्ध ढङ्गले गरिरहेको छ।
होइन, निर्वाचन त जनताको मत लिने काम हो नि,
किनभने ती निर्वाचन आयोगमा भएका कर्मचारीहरू पनि पार्टीगत हिसाबले चलेका छन्, त्यो स्वतन्त्र र निष्पक्ष चुनाव नै भएको छैन, होइन।
होइन? जीवनजी, जनताको मत नलिने तपाईँहरू चुनावदेखि डराउनु भएको हो?
होइन, जनताको मत हामीले सुन्नु न, हामी जनताको मतलाई कदर गर्छौँ, होइन। कुन बेला कदर गर्छौँ त भन्दाखेरि यदि सही तरिकाले निष्पक्ष ढङ्गले र सरल तरिकाले एउटा चाहिँ गरिब निमुखाको चाहिँ उम्मेदवारले पनि भोट जित्ने अवस्था आएछ भने हामी त्यति बेला कदर गर्छौँ।
ल त्यसो भने तपाईँहरू खुल्ला मञ्चमा कति सङ्ख्यामा चाहिँ मानिसहरू उतार्नुहुन्छ? 17 गते
अब हाम्रो यो 17 गते हुन गइरहेको चाहिँ जो पाँचौँ राष्ट्रिय महाधिवेशनको चाहिँ जुन खुला सत्र छ, 17 गते खुला मञ्चमा हुन गइरहेको छ, यसमा हामीले के भनेका छौँ भने धेरै मानिसहरूले आम मूलवासी मङ्गोलहरू चाहिँ लाखौँ रूपमा चाहिँ आउँछन्, किनभने स्वस्फूर्त रूपमा त्यो पनि हामीले चाहिँ गाडीको गाडी के अरे चाहिँ गाडीको गाडी चाहिँ हामी आउँछौँ, हामी स्वस्फूर्त रूपमा खर्च गरेर आउँछौँ भनिराख्नु भएको छ।
लाखौँ मान्छे उतार्नुहुन्छ, गाडीको गाडी मान्छे उतार्नुहुन्छ। तर धेरैजना चुनावमा चाहिँ चुनाव भोट हाल्नका लागि लागि परेका छन् है धेरै दलका कार्यकर्ताहरू, जनताहरू।
अहिले साँच्चै भने पहिलो कुरा त म के भन्छु भने हो, कतिले लगाउलान् कतिले नलगाउने, सुन्नुहोस् है, नलगाउने पनि त छन् नि, नलगाउने पनि छन्।
त्यसमा तपाईँहरू अलिकता नमिलेको जस्तो देखियो नि। हजुर,
कतिले यो जुन प्रणाली मन परेको छैन, चुनावी सिस्टम मन परेको छैन, अहिले चाहिँ यो आफूलाई चाहिँ मनपर्ने उम्मेदवार छैन, आफूलाई चाहिँ के अरे चाहिँ मनपर्ने पार्टी नै नभएपछि कसरी चाहिँ उनीहरूले चुनाव गर्छ?
तपाईँहरू निर्वाचनमा पनि नजाने, यो पाँच दलसँग पनि ट्याकल गर्न नसक्ने, यो पाँच दलको गठबन्धनलाई चाहिँ कसरी चाहिँ परास्त गरेर तपाईँहरूको नयाँ सरकार बनाउनुहुन्छ त?
होइन, हामी गर्छौँ, हामी त्यही भएर ट्याकल गर्नलाई अहिलेको जुन यो दलीय जुन गठबन्धन छ नि, यो संसारकै सबैभन्दा दलाली प्रथा हो होइन।
ल बताउनुहोस् त। हजुर,
किन भन्दाखेरि यो दलाली प्रथा यो चाहिँ अब चुनावको मुखमा आयो, के भन्छ गठबन्धन बनायो, अनि त्यसपछि सरकार गठन गर्यो, त्यसपछि केही मिलेन, त्यसपछि फेरि फुटायो, अनि चाहिँ मान्छेलाई अलमल पार्यो। यिनीहरू भनेको यो के जुन के अरे जुन प्रकारको जुन खाले चाहिँ गठबन्धनको कुरा गरिरहेछ नि, यो कुनै पनि प्रकारको लोकतान्त्रिक गठबन्धन होइन।
जसरी तपाईँले दलाली प्रथा भन्नुभयो नि, दलाली प्रथाको अन्त्य चाहिँ कहिले गर्नुहुन्छ तपाईँहरू?
यो भनेको बाहुनवादी, सुन्नुहोस्, यो भने दलाली प्रथाको अन्त्यको लागि हामी आन्दोलनको निर्माण गर्दैछौँ। हामी चाहिँ आम नागरिकहरूलाई, हामी सशस्त्र होइन, हामी बन्दुक सन्दुक बोक्दैन, हामी सडक सङ्घर्ष गर्छौँ।
सशस्त्र आन्दोलनमा जानुहुन्छ तपाईँहरू?
हामीले बन्दुक बोकेर जङ्गल, हामी सडक सङ्घर्ष गर्छौँ, हामी जङ्गल पस्छौँ भनेको होइन होइन।
कति सङ्ख्यामा हुनुहुन्छ तपाईँहरू? ल बताउनुहोस् त।
लोकतान्त्रिक मूल्य मान्यता अनुसार हामीले सडक सङ्घर्ष गर्नु, हामीले आन्दोलित हुनु, आन्दोलन गर्नु, जुलुस गर्नु भनेको कुनै चाहिँ के भन्छ यो चाहिँ विपरीत हुँदैन।
हजुर।
लोकतन्त्रमा यदि चाहिँ तपाईँले आफ्नो कुण्ठालाई एक्सप्रेस गर्ने कुनै माध्यम छ भने त्यो सडक सङ्घर्ष आन्दोलन हो होइन। आन्दोलन अरूले गर्दा हुने, हामीले गर्दा नहुने र हामीले मान्छे मार्छौँ भनेको हो र? हामीले त हाम्रो न्यायको लागि, हाम्रो हक र अधिकारको लागि, हाम्रो चाहिँ यो चाहिँ आम मूलवासी मङ्गोलहरूको भावी पिँढीहरूको उज्जवल भविष्यको लागि भनेर चाहिँ भनिरहेको छौँ नि।
सरकारले त तपाईँहरूलाई बाटो खुलाइदिएको छ त निर्वाचनको लागि, तपाईँहरू उम्मेदवारी दिनुहोस्। त्यही भएर
होइन, हामी हिजो पनि दिएको हो होइन।
30 गते तपाईँहरूका लागि खुल्ला रूपमा उम्मेदवारी दर्ता गर्नु भनेका छन् नि।
हामीले पहिलो संविधान सभाको, सुन्नुहोस्, हामीले पहिलो संविधान सभाको चुनावमा भाग लिएका थियौँ, दोस्रो संविधान सभाको चुनावमा भाग लिएका थियौँ, चौथो र के अरे चाहिँ के भन्छ स्थानीय प्रदेश र यो चाहिँ प्रतिनिधि सभाको चाहिँ 2074 सालको चुनावमा पनि हामी सहभागी भएका थियौँ।
त्यसो भने त्यो बेलामा
तर निर्वाचन आयोगले षड्यन्त्रबद्ध योजनाबद्ध ढङ्गले चाहिँ त्यहाँ चाहिँ हाम्रो चाहिँ एउटा हाम्रो सङ्गठनमाथि चाहिँ जुन प्रकारको तिर तेर्छ्यायो, जुन प्रकारको पासो तेर्छ्यायो, त्यो पासोले गर्दाखेरि हामीलाई चाहिँ के अरे चाहिँ यो जुन अहिलेको चाहिँ जुन कानुनी हिसाबले र राजनीतिक हिसाबले पनि यिनीहरूले चाहिँ हामीलाई लगाम लगाउन खोजेको छ।
तपाईँहरू कुन चिन्ह थियो त त्यो बेलामा त्यसो भने?
लोकतन्त्रमा यसरी लगाम लगाएर लान पाइन्छ? जनताको चाहिँ एउटा चाहिँ आवाजलाई कुण्ठित गरेर लान पाइन्छ?
हिजो मात्र लोकतन्त्र दिवस हो।
अनि चाहिँ अर्को कुरा तपाईँलाई म के भन्छु भने थ्रेसहोल्ड कायम गरेको छ होइन। मेरो के भन्छ यहाँ चाहिँ 3% थ्रेसहोल्ड राष्ट्रिय पार्टी बन्नको लागि, राष्ट्रिय चाहिँ दल बन्नको लागि चाहिँ 3% थ्रेसहोल्डलाई एकजना चाहिँ प्रतिनिधि सांसद जित्नुपर्ने अनिवार्य बनाएको छ। भनेपछि भर्खर सङ्घर्ष गर्दै गरेको दलहरूलाई चाहिँ त्यो एउटा चाहिँ लक्षित गरेको हो कि होइन? यस्तो खालको चाहिँ परिस्थिति भइसकेपछि नेपालमा के हुन्छ, भोलिको दिनमा चाहिँ यो देशले चाहिँ क्षति बेहोर्नुपर्छ के। त्यसो भएकोले यस्ता खालका चाहिँ प्रतिबन्धहरू, यस्ता खालका चाहिँ एउटा चाहिँ स्वार्थ, दलीय स्वार्थ लिएर यहाँ चाहिँ आफ्नो चाहिँ राजनीतिक चाहिँ भाँडो तताउने र अकुत सम्पत्ति कमाउनको लागि, राजनीतिक सत्ताको वरिपरि रहनको लागि अनि चाहिँ एउटा जो स्वतन्त्र निष्पक्ष ढङ्गले चाहिँ एउटा देशको चाहिँ परिवर्तनको लागि, देशको चाहिँ विकासको लागि, स्थायी शान्तिको लागि, समृद्धिको लागि, सम्पूर्ण चाहिँ मानवको न्याय हुनुपर्छ भन्नेहरूलाई चाहिँ पाखा लगाएर चाहिँ उनीहरू चाहिँ हिजोदेखि भ्रष्टीकरण, दलीय जुन स्वार्थ र एउटा चाप्लुसीमा ब्राह्मणवादी नीति, एउटा चाहिँ मै खाउँ मै लाउँ मोज मस्ती गरौँ भन्ने किसिमका चाहिँ स्वार्थ राखेर चाहिँ जुन एउटा चाहिँ गठबन्धन गर्दैछन्, यो बाहुन गठबन्धन हो। यस्ता गठबन्धनले नेपालको चाहिँ भाग्य रेखा कोरिँदैन। यस्तो गठबन्धनहरूले चाहिँ नेपालमा चाहिँ के प्रतिगमनको सुरुवात गरेका छन्। त्यसो भएकोले यसको हामी विरोध गर्छौँ। किन र अहिले चाहिँ तपाईँ देख्नुहुन्छ, अहिले चाहिँ तपाईँ हामीले हेरिरहेको छौँ, एमाले र के भन्छ राप्रपाले चाहिँ गठबन्धन गर्दैछन्। यो कस्तो खालको गठबन्धन हो?
हो।
यो त अप्राकृतिक हो नि त। एउटा साम्यवादको कुरा नारा लगाउने, एउटा चाहिँ राजा दलाल के अरे चाहिँ दलाल र साम्राज्यवादी, अनि चाहिँ एक प्रकारको चाहिँ निरङ्कुशवादीलाई चाहिँ सँग चाहिँ के भन्छ एउटा कुम मिलाउन जानु भनेको के हो त भन्दाखेरि त्यो त लज्जास्पद कुरा छ नि।
राजासँग तपाईँहरू किन यति धेरै रिस?
होइन, राजासँग हाम्रो रिस होइन, राजाले गरेको चाहिँ उनको कर्तुतलाई चाहिँ हामीले किन विरोध गरेको? हिजो राजाले गरेको छ, अनि आज पनि राजा आऊ भनेर चाहिँ देश बचाऊ भन्दै कराउनेहरूको हाम्रो खिलाफमा छौँ।
राजाले हिजो देश बनाएन त?
किन?
राजाको मूर्तिसँग तपाईँहरू किन यति धेरै रिस?
यिनीहरू भनेको चाहिँ देशको सबैभन्दा देशको चाहिँ दलाल हुन्। यिनीहरूले गर्दाखेरि नेपालमा के छ, स्थायी शान्ति र समृद्धि हुन सकेन।
अहिलेको गणतान्त्रिक नेता पनि दलाल, पहिलाको राजा पनि दलाल, देशको सच्चा नेता चाहिँ को त त्यसो भने?
सुशान्त, अहिलेको होइन, मैले भन्न खोजेको गणतन्त्र दलाल होइन, गणतन्त्र दलाल होइन, तर गणतन्त्रवादी भन्नेहरू चाहिँ दलाल भए, जो कि गणतन्त्र असली गणतन्त्र लोकतन्त्रवादी होइनन्, धर्मनिरपेक्षवादी होइनन्। यदि हुन्थ्यो भने एउटा चाहिँ लोकतन्त्रको खिलाफमा बोल्ने, लोकतन्त्रको खिलाफमा चाहिँ उसको एजेन्डा बोकेर हिँड्ने, लोकतन्त्र चाहिँ धर्मनिरपेक्ष सङ्घीयता जस्तो चाहिँ कुराहरूको चाहिँ खिलाफमा हिँड्ने चाहिँ पार्टीसँग चाहिँ कुम मिलाएर हिँड्छ। अनि ऊ लोकतान्त्रिक गठबन्धन गरेको रे, अनि त्यो चाहिँ के अरे चाहिँ निष्पक्ष स्वतन्त्र चुनाव गरेको रे, त्यस्तो हुन्छ। यो भनेको के हो भन्दाखेरि यो देशका मूलवासी मङ्गोलहरूलाई चाहिँ दमन गर्नको लागि, शोषण गर्नको लागि, अझै 500 वर्ष उठ्न नदिनको लागि उनीहरूको षड्यन्त्र हो। यो कुरा आम नेपाली चाहिँ मूलवासी मङ्गोलहरू, आम पीडित र उपेक्षित समुदायहरूले बुझ्ने कुरा हो, बुझ्नुपर्छ। यदि यो बुझिएन भने तपाईँले आफ्नो भाग्यरेखा फैसला गर्न सक्नुहुन्न। आज तपाईँले चाहिँ यी दलालहरूलाई चाहिँ चुनावमा भोट दिएर पठाउनुहुन्छ नि, त्यसो भएकोले हामी के भन्छौँ भन्दाखेरि वास्तवमा भन्ने हो भने जो जुन एउटा लोकतन्त्रमा चाहिँ नो भोट भन्ने सिस्टम पनि हुन्छ क्या।
हो हो।
नो भोट तपाईँलाई थाहा छ होला होइन, नो भोट भन्ने सिस्टम पनि हुन्छ नि त, लोकतन्त्रमा त हुन्छ होइन।
भोटै नदिने।
रिकलको व्यवस्था होइन, right to reject, right to रिकलको कुरा हुन्छ नि, त्यो लोकतन्त्रभित्र पर्दैन। तर त्यो व्यवस्था सरकारले लागू गर्नु पर्यो।
लो 16औं लोकतन्त्र दिवस हिजो मात्रै रहेको छ, लोकतन्त्रलाई चाहिँ कसरी सम्झिनुहुन्छ आजको दिनमा?
होइन, लोकतन्त्रलाई चाहिँ एउटा साँच्चै भन्नु पर्दाखेरि हामी पनि एउटा लोकतन्त्रको पक्षमा चाहिँ आवाज उठाउँदै आएको, हामीले पनि एउटा चाहिँ बच्चादेखि ताते ताते गर्दा लोकतन्त्रको लागि चाहिँ हामीले पनि एउटा काहीँ न काहीँ हाम्रो पनि होला, हामी आन्दोलन सडकमा चाहिँ देखिएन होला, हामी बन्दुक बोकेर हिँडेन होला, तर हाम्रो पनि काहीँ न काहीँ त्यसको पक्षमा छौँ, त्यसको चाहिँ बचाउनुपर्छ भन्ने पक्षमा छौँ। र नेपालमा चाहिँ लोकतन्त्रको लागि चाहिँ लामो समय सङ्घर्ष गर्नुभएको डाक्टर गोपाल गुरुङले, जसले चाहिँ 1972मा, सन् 1972मा नै राजाहरूलाई चाहिँ उहाँले सुझाव दिनुभएको कुराहरू आज हामीसँग चाहिँ प्रमाण दस्तावेजहरू छन्। त्यसो भएकोले लोकतन्त्रको लागि चाहिँ कति हाम्रो के अरे चाहिँ मङ्गोलहरूको मङ्गोल अभियान गर्दै गर्दा गरिरहँदाखेरि र यसको मेनिफेस्टोले भनेअनुसार भनेको एउटा चाहिँ निश्चित रूपमा चाहिँ भन्ने हो भने लोकतन्त्रवादी दल भनेको नै Mongol national organisation dash doctor Gopal Gurung. त गोपाल गुरुङको एउटा चाहिँ दर्शन सिद्धान्त हो होइन, त्यो कुरा त प्रमाणित हुन्छ नि।
लोकतन्त्रवादी मङ्गोल मात्रै हो त्यसो भने।
तपाईँ आज हेर्नु भने हो अरू यहाँ लोकतन्त्र होइन, लोकतन्त्र ल्यायो होइन, माओवादी ल्यायो, उसले एउटा समय त्यो समयमा उसले चाहिँ एउटा त्यो भाइटल रोलमा भएकोले गर्दाखेरि उसले ल्यायो भन्नु स्वाभाविक हो।
तर माओवादीले ल्यायो है लोकतन्त्र भनेर भन्छन् है।
उसको पनि उसको होइन, उसलाई उनीहरूले लिएको क्रेडिटलाई मैले चाहिँ यो ल्याइनस् भन्न म भन्दिनँ होइन।
प्रचण्डलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ त्यसो भने?
त आंशिक रूपमा त्यो कुरालाई के अरे चाहिँ एक समयमा हामीले पनि प्रचण्डलाई चाहिँ के अरे गोपाल गुरुङले सपोर्ट नगरेको होइन। गोपाल गुरुङले चाहिँ 62-63 को जनआन्दोलन भइरहँदाखेरि उहाँले लेखहरू लेख्नु भएको छ, माओवादीको लोक के अरे माओवादीको मङ्गोलको लोकतन्त्र, राजाको राजतन्त्र र माओवादीको गणतन्त्र भनेर लेखहरू पनि प्रकाशन गर्नुभयो। उहाँले चाहिँ माओवादीलाई एकचोटि भोट हाल्नु भनेर 2064-65 को जुन पहिलो संविधान सभाको चुनावलाई पनि के अरे चुनाव हुँदाखेरि पनि उहाँले त्यो आह्वान गर्नुभएको थियो है। त्यसो हुँदाखेरि एउटा चाहिँ मङ्गोलहरूले पनि काहीँ न काहीँ यसमा चाहिँ एउटा वैचारिक हिसाबले लोकतन्त्र ल्याउनको लागि सहयोग गरेको छ। सिङ्गो माओवादी मात्र होइन, त्यसमा मङ्गोल नेसनल अर्गनाइजेसन र डाक्टर गोपाल गुरुङको पनि योगदान छ है। त्यसो भएकोले गर्दाखेरि यो सबैले चाहिँ एउटा सबै आम नेपालीहरूले लडेर ल्याएकै व्यवस्था हो। तर आज के छ, यसलाई भ्रष्टीकरण गरिएको छ, आज यसलाई बदनाम गरिएको छ। जबरजस्ती लोकतन्त्र भनेको त यो त मोजतन्त्र हो, यो लोकतन्त्र भनेको ठोकतन्त्र हो, लोकतन्त्र भनेको चाहिँ एकदमै चाहिँ दलालतन्त्र हो भनेर चाहिँ यिनीहरूले चाहिँ के गर्छ, व्याख्या गरिरहेको छ। अनि उनीहरू चाहिँ एउटा चाहिँ साम्यवादी भन्नेहरूले चाहिँ के भनिरहेको छ त भन्दाखेरि यो चाहिँ दलाल पुँजीपतिहरूको चाहिँ एउटा के अरे चाहिँ यिनीहरूको चाहिँ यो एक किसिमले उनीहरूले चाहिँ सरापिराखेको छ। अनि उनीहरूले पनि के गर्छ, लोकतन्त्रलाई चाहिँ के गर्न षड्यन्त्र फ्याँक्नको लागि षड्यन्त्र गरिरहेको छ। त्यसो भएकोले यी कम्युनिस्ट भन्ने, यी राजावादी भन्ने, यी चाहिँ सैनिक तन्त्र भन्ने सबै एउटै प्रकारका हुन् क्या। किनभने कम्युनिस्टमा पनि निरङ्कुशता हुन्छ, सैनिक तन्त्रमा पनि निरङ्कुशता हुन्छ, राजतन्त्रमा पनि निरङ्कुशता हुन्छ, हिजो राणातन्त्रमा पनि थियो होइन। अनि चाहिँ आजको दिनमा तपाईँ हामीले चाहिँ हेर्ने हो भने विश्वमा चाहिँ सबैभन्दा गद्दार घोषित भएको र विश्वमा चाहिँ यस्तो निरङ्कुश एउटा चाहिँ हिटलरी शैली भनिन्छ, हिटलर तन्त्र पनि मुसोलिनी तन्त्र पनि कुनै ठिक थिएन।
राष्ट्रपति भएको देशमा पनि त्यस्तै खालको कडा कानुन, अलिकति आतङ्क बढी छ नि। अब अमेरिका हेर्ने हो भने, चाइना हेर्ने हो भने, त्यसै गरी चाहिँ विभिन्न अरू देशमा पनि?
होइन, आतङ्क छैन त्यहाँ, आतङ्क छैन।
तपाईँ कसरी अमेरिकामा आतङ्क छैन?
होइन, आतङ्क छैन, किनभने त्यहाँ आतङ्क हुँदैन। त्यहाँ जनताले चाहिँ निर्वाचित गर्छन्। यदि चाहिँ मन परेन अथवा त्यो राष्ट्रपतिले सही काम गर्न सक्दैन भने त्यस्ताहरूलाई चाहिँ जनताले फेरि के गर्छन्, बाई बाई गुड बाई गरिदिन्छन्, होइन? त्यहाँ चाहिँ तपाईँले अमेरिकामा चाहिँ कहाँ चाहिँ निरङ्कुश गरेको देख्नुभयो र है? त्यसो भएकोले जनताले चाहिँ डोनाल्ड ट्रम्पले चाहिँ आफ्नो मनपरी तन्त्र चलाउनु खोज्दाखेरि उसको त यो कार्यकालमै सिद्धियो नि त। हो, त्यसो भएकोले गर्दाखेरि जनताले दण्डित हुनु गर्नुपर्छ। अहिलेको व्यवस्था के हो? अहिले चाहिँ त त्यो त एउटा कुनै बहाना मात्र हो के, किनभने देशलाई स्टेबल अथवा एउटा स्थायी शान्ति दिगो विकास गर्न नचाहनेहरूले चाहिँ के गर्छ भन्दाखेरि यस्तो दलाल संसदीय व्यवस्था अथवा यो चाहिँ जुन भन्छ नि खसीको टाउको देखेर कुकुरको मासु बेच्ने भन्छ नि यिनीहरूले कम्युनिस्टले, हो उनीहरूले नै आज त्यो स्वीकार गरिरहेको छ नि त, हो कि होइन? त्यसो भएकोले आज उनीहरूको अभ्यास पनि त्यही भइरहेछ। तपाईँले चाहिँ केपी ओलीको दुई तिहाईको सरकार भनेर चाहिँ भनियो, गठबन्धन सरकार, गठबन्धन सरकार चाहिँ कति महिना टिक्यो? 36 महिना टिक्यो। त्यसो भएकोले ऊ दुई दुईपल्ट फेल भयो भनेपछि त्यो दलाल गर्नेहरू नै आज त्यो दलालको ठेकेदार बनेका छन्, उनीहरूले ठेक्कापट्टा लिएका छन् क्या, बुझ्नु भएन?
तपाईँहरू पनि जनजाति हुनुहुन्छ, तपाईँहरू जस्तै जनजाति नेताले चाहिँ हिन्दू राज्य र राष्ट्र संस्थाको वकालत गरेर चाहिँ राप्रपाका नेता राजेन्द्र लिङ्गदेनले अगाडि बढिरहनु भएको छ, उहाँको बारेमा के टिप्पणी गर्नुहुन्छ? उहाँलाई कसरी चिन्नुहुन्छ?
होइन, म चाहिँ के भन्छु भने हामी जनजाति होइनौँ। अब कसैले जनजातिहरूले त्यस्तो गरेछन् भने त्यो उनीहरूको कुरा हो, किनभने हामी मूलवासी हो, हामी मङ्गोल हो, हामी जनजाति होइन।
तपाईँहरू जनजाति होइन?
जनजातिहरूले गर्छन्। जनजाति भनेको जनजातिको अर्थ नै होइन, जनजाति भनेकै के हो भन्दाखेरि जनजातिको अर्थ नै के अरे चाहिँ जङ्गली, घुमन्ते फिरन्ते, खनी खाने खोस्रे खाने, नोमेड जिप्सी भनेर भनिएको छ कि।
आदिवासी जनजाति महासङ्घ भने के हो त त्यसो भने बताउनु। हजुर। तर
किनभने 2040 सालभन्दा अगाडिको कुरा हेर्नुहुन्छ भने यो जनजाति शब्द थिएन, होइन?
तपाईँहरूको महासङ्घै रहेको छ आदिवासी जनजाति महासङ्घ भन्ने,
त्यो कसैले चाहिँ एकाध मानिसहरूले चाहिँ जनजाति आफूलाई चाहिँ जनजाति भन्छन् भने त उहाँहरूको समस्या हो, हाम्रो समस्या होइन नि त।
तपाईँहरू आदिवासी जनजाति महासङ्घमा चाहिँ आबद्ध हुनुहुन्न, त्यसलाई मान्नुहुन्न, स्वीकार्नुहुन्न?
हामीले के भनेको नि, हामी अब त छैनौँ। हामीले आदिवासी जनजातिहरूले चाहिँ जुन कार्य के अरे जनजाति भनेर चाहिँ जो नेतृत्वकर्ताहरूले गरिराख्नु भएको छ त्यो हामीले त्यसको स्वीकार गरेका छैनौँ। किनभने हो हाम्रा मान्छेहरूलाई उहाँहरूले चाहिँ आदिवासी जनजाति बन्नुपर्छ भनेर होइन हिजो कानुनै बनाए, आन्दोलन पनि गरे, तर हामी त्यो आन्दोलनको पक्षधर पनि थिएनौँ, आज पनि छैनौँ, भोलि पनि हुँदैनौँ। किन भन्दाखेरि हामी आदिवासी जनजाति होइन, हामी यो देशको मूलवासी हो के, बुझ्नुभयो नि? हामी मूलवासी हो। त्यसो भएकोले के अरे जनजाति आदिवासी एउटै हो, एउटै हो भनिरहेको छ।
अरू सबै आदिवासी जनजाति हो, अरू सबै आदिवासी हो।
होइन, आदिवासी कोही पनि होइन यहाँ चाहिँ के अरे जनजाति कोही पनि छैन वास्तवमा भन्यो भने। छन् भने जनजाति भनेको आजको चाहिँ यहाँ चाहिँ आफूलाई चाहिँ शासक भन्ने होइन बाहुन क्षेत्रीहरू चाहिँ जनजाति हो खासमा, तर उनीहरू चाहिँ आज मूलवासी भएर शासक चलाइरहेको छ।
होइन, बाहुन छेत्रीसँग तपाईँहरूको रिस किन यति ठुलो?
होइन, हाम्रो बाहुन छेत्रीसँग कुनै रइस राग पूर्वाग्रह केही पनि छैन, हाम्रो केही पनि छैन।
होइन, तपाईँहरू देशैबाट टकर्छु भन्नुहुन्छ बेला बेलामा।
हामीले के भनेको छौँ, हामीले के भनेका छौँ, हाम्रो अधिकार देऊ। युनाइटेड नेसनले जारी गरेको 2007मा जारी गरेको युएनडिप होइन, United Nation Indigenous Declaration Rights छ, हो त्यो कुराको चाहिँ जतिवटा चाहिँ 46वटा धाराहरू छन् त्यो धारा बमोजिम मूलवासीहरूको अधिकार उपभोग गर्न पाउनु पर्यो। सेल्फ डिटर्मिनेसनको कुरा छ कि छैन? आत्मनिर्णयको, आत्मस्वतन्त्रताको कुरा छ, पोलिटिकल राइट्सको कुरा छ, सिभिल राइट्सको कुरा छ, ह्युमन राइट्सको कुरा छ, कल्चरल राइट्सको कुरा छ। खोइ त हाम्रो कल्चरल राइट्स पाएको?
होइन, तपाईँहरू चाहिँ ढोका ढक लाउरे भएर विदेश जाने,
अनि अर्को कुरा तपाईँलाई म भन्छु, आइएलओ 16 सुन्नुहोस् न, आइएलओ 169 कन्भेन्सनले के भन्छ? त्यसले चाहिँ जल जङ्गल जमिन स्रोतको चाहिँ त्यसको हकदार भनेको पहिलो त्यहाँका मूलवासीहरूको हुन्छ, त्यहाँको पहिलो बासिन्दाहरूको हुन्छ भनेर चाहिँ स्पष्ट किटान गरेको छ त। तर यहाँको संविधानले हामीलाई बाइपास गरेको छ, बाइपास गरेको छ कि छैन?
संविधान पनि मान्नुहुन्न यो।
होइन, संविधान हाम्रो के छ? हाम्रो संविधानमा समर्थन छैन। किन छैन भन्दाखेरि त्यो संविधानले हामीलाई जनजाति बनायो, त्यो संविधानले हामीलाई रिफ्युजी बनाइरहेको छ, त्यो संविधानले हामीलाई चाहिँ अस्तित्वविहीन बनाएको छ। अनि एकल नस्लवादी शासकहरूको चाहिँ उनीहरूको चाहिँ एकमुठी शासकहरूको पक्षमा र आम नेपाली नागरिकहरूको चाहिँ विपक्षमा त्यो संविधान छ। त्यसो भएकोले हो यो कुरामा म सत्य मान्छु, त्यहाँ चाहिँ एउटा चाहिँ ढर्राई भए पनि लोकतन्त्रलाई म मान्छु, सङ्घीयतालाई मान्छु, चाहिँ धर्मनिरपेक्षलाई मान्छु, त्यो कुरामा म सहमत छु।
सङ्घीयताले देश यस्तो सङ्कटग्रस्त बनिरहेको अवस्थामा तपाईँहरू सङ्घीयता चाहिँ किन चाहिरहनु भएको छ?
होइन
देशमा के अशान्ति मचाउने हो तपाईँहरू?
होइन, सङ्घीयता होइन, अशान्ति, यसले अशान्ति मचिँदैन।
देशलाई चाहिँ खोक्रो भएको देखाउने हो?
सुन्नुहोस्, संसारमा 25 देखि 35वटा मुलुकमा सङ्घीय शासन प्रणाली लागू भएको छ, सङ्घीयता छ होइन।
हजुर, होइन, हाम्रो जस्तो सानो देशमा सङ्घीयता किन चाहियो भनेर भनिरहेका छन् जनताले।
हाम्रो सानो देश त्यो भने, त्यसो भने त हाम्रोभन्दा सानो देशमा सङ्घीयता छ नि, तपाईँ के कुरा गर्नुहुन्छ?
देशमा चाहिँ
यो किन चाहिँ सङ्घीयताको आवश्यकता होइन?
एउटा राजा हुनुभन्दा सयौँ राजा भए।
त्यसो त्यो गलत व्याख्या हो। कुरा बुझ्नुभयो नि?
धेरैजनालाई तलब खुवाउनु पर्यो, प्रदेशमा पनि खुवाउनु पर्यो, यता स्थानीयलाई पनि खुवाउनु पर्यो,
सुन्नुहोस्, सुन्नु, म के भन्छु भने नि त्यो गलत मिसइन्टरप्रिटेसन, यो गलत। म यो तर्क मान्न सवालमा छैन।
होइन?
किन भन्दाखेरि सङ्घीयतामा चाहिँ सङ्घीय शासन प्रणालीमा, एउटा प्रान्तीय शासन प्रणालीमा प्रदेशहरू गठन भइसकेपछि त्यहाँका नागरिकहरूले शासक बन्ने अधिकार पाउँछ नि त, पाउँदैन कि पाउँदैन?
हजुर।
हिजो राजाको पालामा त्यो अवसर पाएको छ होइन?
सबै शासक हुने, अब सबैले राज्यको धोटी खाने
शासक त शासक, ए बाबा, शासक त बन्न पाउनु पर्यो, नागरिकले चुनेपछि शासकमा बन्न पाउनु पर्यो, शासक बन्न पर्यो।
होइन, सर्टेन सङ्ख्यामा हुने हो नि शासक भनेको।
यो भनेको के हो भने सङ्घीय शासन प्रणाली चाहिँ सुन्नु न, गाउँ गाउँमा छोटे राजा होइन।
गाउँ गाउँमै छोटे राजा हुने हो त जीवनजी।
तपाईँलाई म के स्पष्ट भन्छु भन्दाखेरि गाउँ गाउँमा छोटे राजा होइन। यो भनेको चाहिँ जुन केन्द्रीय शासन प्रणाली छ, जो सिंहदरबारमा मात्र स्रोत साधन र सत्ता थियो भने अब भनेको त्यो चाहिँ विकेन्द्रीकरण गरेर चाहिँ अब चाहिँ एउटा चाहिँ प्रान्त प्रान्तमा जाने भयो, गाउँ गाउँमा जाने भयो। के किन खारेज?
प्रदेश त अब खारेज हुँदैछ भन्ने कुरा आइरहेको छ है, नेपाल सरकारले खारेज गर्छ भन्ने।
कसले खारेज गर्छ? खारेज हुँदैन। यदि खारेज गर्छ भने सबैभन्दा पहिला त्यसको चाहिँ नेतृत्व अगुवाई गर्ने, त्यसको आन्दोलन गर्ने भनेकै मङ्गोल हुन्छ। ल लेखेर राखिदिनुहोस्, मङ्गोलले गर्छ।
जीवन मङ्गोलले गर्नुहुन्छ।
किन भन्दा अहिलेका चाहिँ अहिले खोक्रो भएको छैन।
सङ्घीयताले देश खोक्रो भयो भनिरहेका छन्।
खोक्रो के कसरी भयो थाहा छ? खोक्रो यस कारणले भयो, अहिलेको चिफ मिनिस्टरहरूले चाहिँ खोक्रो बनाएको होइन, तर चिफ मिनिस्टरको मन्त्रीमण्डलहरू चाहिँ त्यहाँ चाहिँ एउटा भन्छ नि मन्त्रालय छ नि, मन्त्रालय, म के भन्छु, मन्त्रीमण्डल ठुलो बनाए, बुझ्नुभयो नि?
मन्त्रीमण्डल ठुलो भयो, ठुलो मन्त्रीमण्डल भइसकेपछि
अनि एउटा मन्त्रालयले 10 टुक्रा पारे, 10 टुक्रा पारेर चाहिँ होइन 10जना मन्त्री बनाए, त्यहाँ 10जना मन्त्री भए, 10जनादेखि 20जना भए, 20जना 30जना, यसरी भइसकेपछि अनि तिनीहरूलाई चाहिँ सबैलाई चाहिँ एउटा एउटा चाहिँ सुविधा चाहियो। त्यो सुविधा हो, यो कारणले गर्दाखेरि भएको।
एउटा एउटा गाडी चाहियो, 1 लाख 1 लाख चाहिँ तलब चाहियो।
यो चाहिँ यो अभ्यास किन गरिरहेको छ त भन्दाखेरि सङ्घीय शासन प्रणालीलाई चाहिँ असफल बनाउनको लागि त्यो काम गरिरहेछ, बुझ्नुभयो नि?
प्रचण्डले भनिसक्नु भएको छ सङ्घीयता त मलाई मनै थिएन, मननौता नहुँदै चाहिँ जसले ल्यायो नि सङ्घीयता उहाँले नै भनिसक्नु भएको छ।
किनभने होइन, म तपाईँलाई स्पष्ट भनिदिन्छु, जुन सङ्घीयता, म के भन्छु भने नि, सङ्घीय शासन प्रणालीको कुरामा नि प्रचण्डहरूले चाहिँ त्यसको केन्द्रीय कार्यालय, केन्द्रीय चाहिँ कमिटीले कहिले चाहिँ त्यसलाई चाहिँ कार्यान्वयनमा गयो त गर्यो, कहिले माइनत गर्यो भन्ने कुरा चाहिँ हेर्नुपर्छ के, बुझ्नुभयो नि?
हजुर। लो बताउनुहोस् त कहिले?
माओवादीले जब चुनाव बैठक भयो बस्यो, चुनाव बैठकबाट चाहिँ यो निर्णय गरेर आएको।
हजुर
जस्तो एमाले होइन 62-63 भन्दा अगाडिको तपाईँ इतिहास फर्केर हेर्नुहोस् न, उसको केन्द्रीय कमिटीले चाहिँ केन्द्रीय कार्यालयले चाहिँ गरेको हो र? उसको केन्द्रीय कार्यालय त गरेको छैन, उसको केन्द्रीय कमिटीले त्यो निर्णय गरेको होइन, काङ्ग्रेसले पनि होइन।
हजुर
त यदि गरेको छ भने 62 63 के अरे चाहिँ 61 62 पछिको चाहिँ परिदृश्यमा चाहिँ उनीहरूले अब चाहिँ जानुपर्ने छ, जनताले यसरी भन्दैछन् अब यता जाउँ भनेर उनीहरू चाहिँ आएको, जनताले यसरी जाउँ भनेर आएको। तर उनीहरूले चाहिँ एउटा लिडरसिप गरेर नेतृत्व गरेर यो सङ्घीयता र सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको र उनीहरूले स्थापित गरेको भन्ने होइन के। यो एउटा जनताका एजेन्डा थियो, जनताहरूले चाहिँ आवाज उठाए र उनीहरूले चाहिँ त्यो कुरा चाहिँ नेताहरूले चाहिँ के अरे पार्टीहरूले चाहिँ केलाई एडप्ट गरेर चाहिँ लगेको। तर त्योभन्दा अगाडिको कुरा गर्नुहुन्छ भने उनीहरूको त्यो आन्दोलन थियो। आज प्रचण्डको आन्दोलन त साम्यवादको कुरा थियो नि, अब साम्यवाद कहाँनिर छ
हजुर। साम्यवाद सकियो नि अब त विभिन्न दलसँग मिलिसके
होइन? अनि सर्वहारा अधिनायकको कुरा थियो नि त, खोइ सर्वहारा अधिनायकको कुरा? यो भनेको सबै भ्रम हो। सर्वहारा भनेको चाहिँ केही पनि नभएको।
होइन?
तर हरेक नेपालको सुन्नु न, हरेक नेपाली नागरिकहरू सर्वहारा होइनन्, थिएनन् होइन, तर उनीहरूले जबरजस्ती बनाए र सर्वहाराको शब्द ल्याएर शब्दजाल घुमाएर चाहिँ सर्वहाराको नाममा चाहिँ हामीलाई चाहिँ लुटे, हाम्रो मान्छेलाई मारे, मराए, कुटाए, कुटाई खुवाए, अङ्गभङ्ग छेद विच्छेद बनाए।
तपाईँहरू देशमा अशान्ति मात्रै मचाउने हो त भने।
यो कुरा चाहिँ सत्य हो
जनजातिहरू धेरै चाहिँ जनयुद्धमा पनि सामेल भए, त्यसले त्यो कारणमा पनि तपाईँहरू असन्तुष्ट।
होइन। यो कुरा हाम्रो चाहिँ कुरा के छ भन्नुहुन्छ भने नि, अहिले परिस्थिति के हो? आदिवासी जनजातिले आन्दोलन उठायो, विभिन्न जातीय सङ्घ संस्थाहरूले चाहिँ आन्दोलन उठायो, तर त्यो आन्दोलनको क्रेडिट कसले लियो?
हो।
प्रचण्डले लियो, बुझ्नुभयो? तर क्रेडिट लिए बापत उसले जुन आन्दोलन, जुन तवरले चाहिँ आन्दोलन उठेको थियो, त्यो आन्दोलन अनुसारको उसले क्रेडिट चाहिँ लियो, सत्ताको चाहिँ साथ स्वाद चाख्यो, भर्याङ चाहिँ बनायो, तर उसले जुन एउटा कमिटमेन्ट गरेको थियो त्यो कमिटमेन्ट उसले पुरा गरेन। किन पुरा गरेन? हाम्रा चाहिँ किराँत, याक्थुम, चुम्लुङ, किराँत र यायोखा चाहिँ तमु, सोधी होइन, अनि चाहिँ याक्थु के भन्छ तामाङ, घेदुङ चाहिँ शेर्पा सङ्घ, यी विभिन्न संस्थाहरू छन्। यी संस्थाहरूले आन्दोलन गर्यो, प्रचण्ड शरणम गच्छामी भनेर बुझाइदियो। त्यसपछि हाम्रो नेपालका मूलवासीहरूको काहीँ न काहीँ त्यतिखेर होला चाहिँ केही मतान्तर भए तापनि केही आंशिक रूपमा प्राप्त हुने उपलब्धिहरू पनि गुमेको
ल अब तपाईँहरू कति सङ्ख्यामा चाहिँ गाडी उतार्नुहुन्छ 17 गते तपाईँहरूको महाधिवेशनमा?
होइन। हामीले के भनेका छौँ भने आम मूलवासी मङ्गोलहरू आतुर छन्।
कति कति खर्च गर्नुहुन्छ यो बताइदिनु।
अहिले साँच्चै भन्नुपर्दाखेरि हामी खर्चको कुरा गर्नु छ भने हाम्रो खर्च हामीसँग त्यत्रो धेरै खर्च छैन। हामीसँग जनता स्वस्फूर्त रूपमा आउने हो, बुझ्नुभयो नि।
मङ्गोल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ चाहिँ टाँट पल्टेको हो त?
हामीले यति हो, हामीले के गरेका छौँ, हामीले पूर्व तयारीको लागि सुन्नुहोस् है, टाँट पल्टेको होइन। हामीले आजसम्म कसैसँग चाहिँ होइन कुनै एनजिओ, एनआइजिओ अथवा विदेशी संस्थासँग हामीले चाहिँ सरकारसँग डोनेसन मागेर अथवा के अरे त्यो डोनेसनद्वारा हामीले काम गरेका छैनौँ। हामीले गरेका छौँ त आम नेपाली नागरिकहरूको चाहिँ आम उत्पीडितहरूले नै चाहिँ त्यहाँबाट उहाँहरूले स्वस्फूर्त रूपमा चाहिँ आफै जागेर आएर उहाँहरूले आफै चाहिँ खर्च गरेर चाहिँ आउँदैछन् है। किन भन्नुहुन्छ भने अहिले हेर्नुहोस् देशमा महँगीको कुरा छ है। तेल आज कति पुग्यो? 1 लिटर तेलको भाउ कति छ?
160।
160 छ। एउटा खाने तेलको मूल्य कति छ? 102 330 पुगेको छ। कसले किनेर खान सक्छ? यस्तो स्थिति उनीहरूले महँगी मार पारेको छन्। अनि जनता स्वस्फूर्तमा नजागेर अब निन्द्राबाट नबिझेर के गर्लान् त? अब गर्छन्, भोलि ताल पर्यो भने अब के भन्छन्, सडकमा निस्किन चाहिँ आतुर भइसकेका छन्। त्यसो भएकोले अब मङ्गोलले ढिँडो चाँडो यसको चाहिँ लिड गर्छ, नेतृत्व गर्छ भन्नेमा विश्वास गर्छौँ। तर यसको लागि हामीले एउटा चाहिँ बाटो हामीले तयार गर्दैछौँ, यसको मार्गनिर्देशन गर्नुपर्ने हुन्छ, यसका चाहिँ नीतिगत कुराहरू चाहिँ पारित गरेर चाहिँ लानुपर्ने हुन्छ। अब त्यो महाधिवेशनले गर्छ। त्यसको लागि अब चाहिँ लाखौँ मानिसहरू चाहिँ यो देश के अरे चाहिँ नेपालभरिका मूलवासी मङ्गोलहरू चाहिँ उपस्थित हुन्छन्।
अब अन्तिममा चाहिँ तपाईँहरूको यो महाधिवेशन, पाँचौँ महाधिवेशनको बारेमा र तपाईँलाई भन्न मन लागेको केही कुराहरू छन् भने बताइदिनुहोस् वा जानकारी गराइदिनुहोस्।
सर्वप्रथम त जति पनि यो मिडिया मार्फत हेरिराख्नु भएको छ अथवा यो गोर्खा न्युजलाई हेरिराख्नु भएको छ, यहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु त भन्दाखेरि हामी आफ्नो अधिकारको लागि हामी लड्ने हो। हामीलाई कसैले लडिदिँदैन, हामीलाई कसैले आश्वासन दियो भने त्यो झुट हो। तपाईँ हामीले त्यो सम्झेर अब आफ्नो मुक्ति आफै गर्नुपर्छ। हामी आफै सङ्घर्ष नगरेसम्म त्यसको फल प्राप्ति हुँदैन। तपाईँ हामीले आफ्नो भाग्यरेखा हामी आफैले रोप के अरे चाहिँ कोर्ने हो। त्यसको लागि हामी एकजुट र एकाबद्ध भएर, एक ढिका भएर देशको जनताको एउटा चाहिँ समग्र नेपाली माटोको एउटा चाहिँ न्यायको निम्ति हाम्रा पुर्खाहरूले चाहिँ बगाएको चाहिँ आँसु, रगत अनि चाहिँ पसिनाको चाहिँ मूल्यलाई चाहिँ मूल्य के अरे तिर्नको लागि पनि हामीले न्याय गर्नको लागि हामीले चाहिँ अगाडि बढ्नुपर्छ। सबै एकजुट भएर चाहिँ यो पाँचौँ राष्ट्रिय महाधिवेशनलाई भव्य र सभ्य सफल पारौँ भन्न चाहन्छु। र जति पनि तपाईँहरूले चाहिँ साथ सहायता गरिराख्नु भएको छ, स्वस्फूर्त रूपमा तपाईँहरू बिउजिनु भएको छ, तपाईँहरूलाई चाहिँ एकदमै हामी हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछौँ। र तपाईँहरूको न्यानो साथ, माया, हौसला नै हाम्रो लागि चाहिँ सबैभन्दा ठुलो उपलब्धि हो। र तपाईँहरूले चाहिँ यसरी नै चाहिँ साथ सहयोग गर्दै जानुहोस्। र सम्पूर्ण नै चाहिँ देश विदेशमा रहनुभएका आम नेपाली मूलवासी मङ्गोलहरूप्रति हार्दिक आभार व्यक्त गर्दै र तपाईँहरू चाहिँ 15, 16, 17, 15 गतेदेखि हाम्रो अब 2 दिन बाँकी के अरे चाहिँ भोलि 14 गते र पर्सि 15 गते हो। र 15 गते चाहिँ 10 बजेदेखि चाहिँ हाम्रो काठमाडौँको चाहिँ के अरे ललितपुर जिल्लाको ज्यापु समाज एल अथवा हलमा चाहिँ हामी भेला भएर हाम्रो उद्घाटन सत्र गर्नेछौँ। त्यसपछि बन्द सत्र गर्नेछौँ र 16 गतेसम्म त्यहाँ हाम्रो कार्यक्रम रहन्छ। र अन्तिम समय चाहिँ 17 गते हाम्रो खुला सभा छ र खुला सभामा सबैको उपस्थिति भव्य र सभ्य पार्न, कार्यक्रमलाई सभ्य पार्नको लागि तपाईँहरूको उपस्थिति सबैभन्दा महत्त्वपूर्ण हुनेछ र तपाईँहरूको उपस्थितिको लागि म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद।
हस्, thank you so much.
हस्, धन्यवाद गोर्खा न्युजलाई पनि र तपाईँ चाहिँ दिपकजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।